आज हामीले भागवत गीताको अध्याय 1 बाट पढ्न सुरु गर्नेछौँ। पहिलो अध्यायको नाम हो युद्धभुमिको निरीक्षण। गीता पढ्नभन्दा हामीले महाभारतको केही कुराहरू जान्न आवश्यक हुन्छ र यही अध्यायमा हामीले महाभारतको कुराहरू पनि जान्नेछौँ र भगवान श्रीकृष्णले अर्जुनलाई किन ज्ञान दिनुभयो र कति बेला गीताको ज्ञान दिनुभयो भनेर बुझ्नेछौँ। अब गीता सुरु गरौँ। यस कोर्समा भागवत गीताको सबै श्लोकहरू पंक्तिमा परिमार्जन गरिएको छ। यो बुझ्न र पढ्न सजिलो पनि छ। अब पढ्न सुरु गरौँ। मैले पनि पढ्नेछु, तपाईहरूले पनि पढ्नुहोला र हामीले बिस्तारै बिस्तारै पढ्दै जान्छौँ, सबै बुझ्दै जान्छौँ है त। महाभारतको युद्ध पाण्डव र कौरवको बीचमा भएको थियो। एउटै राजपरिवारका भाइ भाइ नमिल्नाले महाभारत जस्तो भयानक युद्ध भयो। पाँच पाण्डव युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव महाराजा पाण्डुका पुत्र थिए। महाराज पाण्डुको अकाल मृत्यु भएपछि धृतराष्ट्र हस्तिनापुरका राजा भए। महाराज धृतराष्ट्र नेत्रविहीन थिए। राजा धृतराष्ट्रका दुर्योधन र दुशासन सहित 100 पुत्र थिए। राजा धृतराष्ट्रले पुत्र मोहमा परेका कारण सबै अधिकार दुर्योधनलाई दिन खोजे। उनले पाण्डवलाई बेवास्ता गरे। दुर्योधनले पनि पाँच पाण्डवलाई विभिन्न जालझेल गरी मार्न खोज्यो। उसले पाण्डवमाथि निकै अन्याय र अत्याचार गर्यो। यसै कारणले पाण्डव र कौरवको बीचमा भयानक युद्ध हुने निश्चय भयो। यस युद्धमा संसारभरिका राष्ट्रहरू संलग्न भए। राजा धृतराष्ट्रका सेवक सञ्जयले दिव्य दृष्टि पाएका थिए, जसको मद्दतले उनले दरबारमै बसेर युद्ध मैदानमा भइरहेको सम्पूर्ण दृश्य हेर्न र सुन्न सक्थे। राजा धृतराष्ट्रले सञ्जयलाई मेरा छोरा कौरव र पाण्डुका छोराहरूले युद्धभूमिमा के गरे भन्दै सोधे। सञ्जयले आफ्नो दिव्य दृष्टिबाट सबै दृश्य हेरेर राजा धृतराष्ट्रलाई जानकारी दिए। अब यो पंक्तिबाट हामीले बुझ्ने कोसिस गरौँ हैन। के छ? महाभारतको युद्ध पाण्डव र कौरवको बीचमा भएको थियो। कसको बीचमा? पाण्डव र कौरवको बीचमा। एउटै राजपरिवारका भाइ भाइ नमिल्नाले हैन महाभारतको भयानक युद्ध भयो। पाँच पाण्डव युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव महाराजा पाण्डुका पुत्र थिए। तपाईले सम्झिनु पर्ने यो छ है, पाण्डुका पुत्रहरू पाँचजना छन् हैन, त्यही भएर उनलाई पाण्डव भनेको। महाराजा पाण्डुको अकाल मृत्यु भएपछि धृतराष्ट्र हस्तिनापुरका राजा भए, जो पाण्डवका बुवा थिए अथवा पिता थिए हैन पाण्डु, उनको चाहिँ अकाल मृत्यु भयो। त्यसपछि उनको दाइ धृतराष्ट्र चाहिँ हस्तिनापुरका राजा भए। महाराजा धृतराष्ट्र नेत्रविहीन थिए। उनी जन्मदैबाट अन्धा थिए हैन, आँखा थिएन धृतराष्ट्रको। राजा धृतराष्ट्रका दुर्योधन र दुशासन सहित 100 पुत्र थिए। दुर्योधन कसको पुत्र? धृतराष्ट्र है त, राजा धृतराष्ट्रको पुत्र दुर्योधन। 100 जना भाइहरू थिए है त दुर्योधनका, दुर्योधन सहित, र पाण्डव चाहिँ पाण्डुका पुत्र भए है त। राजा धृतराष्ट्रले पुत्र मोहमा परेका कारण सबै अधिकार दुर्योधनलाई दिन खोजे। धृतराष्ट्रले के गरे? सबै अधिकारहरू हुन्छ नि त्यो दुर्योधनलाई दिन खोजे। उनले पाण्डवलाई बेवास्ता गरे, पाण्डवलाई मतलब गरेनन् उनले। दुर्योधनले पनि पाँच पाण्डवलाई विभिन्न जालझेल गरी मार्न खोज्यो। दुर्योधन पनि के थियो? घमण्डी थियो। उसले पनि मार्न खोज्यो पाण्डवहरूलाई, देख्न मन पराएन। उसले पाण्डवमाथि निकै अन्याय र अत्याचार गर्यो। विभिन्न किसिमको अन्याय अत्याचार हैन, तपाईहरूले कथाहरूमा पनि सुन्नुभएको होला। यसको लागि चाहिँ महाभारतको स्टोरी चाहिँ पुरै जान्न हामीलाई आवश्यक पर्छ। हामीले चाहिँ यसमा छोटो कथा हो है त यो महाभारतको। यसै कारणले पाण्डव र कौरवको बीचमा भयानक युद्ध हुने निश्चय भयो। अब दुई बीचको बीचमा युद्ध हुने निश्चय भयो पाण्डव र कौरवको बीचमा। यस युद्धमा संसारभरिका राष्ट्रहरू संलग्न भए। संसारमा जति पनि राष्ट्रहरू थिए त्यतिखेर हैन, देश थिए, सबै संलग्न भए। कसैले कौरवको पक्ष लिए, कसैले पाण्डवको पक्ष लिए। यो पनि एउटा विश्वयुद्ध जस्तै भयो त्यति बेलाको। राजा धृतराष्ट्रका सेवक सञ्जयले दिव्य दृष्टि पाएका थिए। उनले चाहिँ ऋषि व्यासबाट दिव्य दृष्टि पाएका थिए। कसले? सेवक सञ्जयले है त, धृतराष्ट्रका सेवकले दिव्य दृष्टि पाएका थिए। त्यो दिव्य दृष्टिको मद्दतबाट उनले दरबारमै बसेर युद्ध मैदानमा भइरहेको सम्पूर्ण दृश्य हेर्न र सुन्न सक्थे।
दिव्य दृष्टि पाएपछि हैन उनले चाहिँ एकै ठाउँमा बसेर युद्ध मैदानमा के के भइरहेको छ सम्पूर्ण दृश्यहरू हेर्न सक्थे अनि सुन्न सक्थे। राजा धृतराष्ट्रले सञ्जयलाई मेरा छोरा कौरव र पाण्डुका छोराहरूले युद्धभूमिमा के गरे भन्दै सोधे। धृतराष्ट्रले सञ्जयलाई सोधे। सञ्जयले आफ्नो दिव्य दृष्टिबाट सबै दृश्य हेरेर राजा धृतराष्ट्रलाई जानकारी दिए। उनले चाहिँ जानकारी दिएर अब गीतामा जे जे पनि भएको छ हैन उनले चाहिँ सबै जानकारी चाहिँ धृतराष्ट्रलाई दिन्छन् दिव्य दृष्टिको प्रयोगबाट। अब दोस्रो पंक्ति छ। कुरुक्षेत्र युद्धभूमिमा पाण्डवहरूको सैन्य शक्तिलाई देखाउँदै दुर्योधनले आफ्ना गुरु द्रोणाचार्यलाई पाण्डवहरूको सैन्य शक्ति सीमित भएको र आफ्नो पक्षको सैन्य शक्ति असीमित बलशाली भएको कुरा सुनायो। पाण्डवहरूका पक्षमा विभिन्न शक्तिशाली योद्धाहरू, पराक्रमी वीरहरू र महान धनुर्धारीहरू छन्, तर हाम्रो पक्षमा उनीहरूको भन्दा धेरै शक्तिशाली योद्धाहरू, वीरहरू र महान धनुर्धारीहरू छन्। हाम्रो पक्षमा कहिल्यै नहार्ने स्वयं तपाईँ हुनुहुन्छ र आफ्नो इच्छा भए मात्र मर्न सक्ने भीष्म पितामह हुनुहुन्छ। हाम्रो शक्ति नाप्न नसकिनेछ। हामीलाई भीष्म पितामहले संरक्षण गर्नुहुन्छ, त्यसैले हामी सबैले उहाँलाई चारैतिरबाट सहयोग गर्नुपर्छ। अब बुझ्नको लागि पढौँ है त फेरि। कुरुक्षेत्र युद्धभूमिमा पाण्डवहरूको सैन्य शक्तिलाई देखाउँदै दुर्योधनले आफ्ना गुरु द्रोणाचार्यलाई पाण्डवहरूको सैन्य शक्ति सीमित भएको र आफ्नो पक्षको सैन्य शक्ति असीमित बलशाली भएको कुरा सुनायो। एउटा त दुर्योधन त्यसैमाथि घमण्डी थियो हैन, त्यसैमाथि उसले चाहिँ पाण्डवहरूको सेनामा थोरै सेनाहरू देख्यो, आफ्नोमा चाहिँ धेरै सेनाहरू देख्यो। अनि गएर आफ्नो गुरु द्रोणाचार्यलाई भन्यो र गुरु द्रोणाचार्य भनेको दुवैको गुरु हो, पाण्डवको पनि गुरु हो र कौरवको पनि गुरु हो। उहाँहरूले नै सबैलाई शिक्षा दीक्षा दिनुभएको हो। तर पछि युद्ध गर्दाखेरि गुरु द्रोणाचार्यलाई दुर्योधनको पक्षबाट लड्न पर्ने हैन बाध्यता भएको थियो, त्यही भएर उहाँ चाहिँ कौरवको पक्षमा जानुभयो है त। अनि पाण्डवहरूको पक्षमा विभिन्न शक्तिशाली योद्धाहरू, पराक्रमी वीरहरू र महान धनुर्धारीहरू छन्, तर हाम्रो पक्षमा उनीहरूको भन्दा धेरै शक्तिशाली योद्धाहरू, वीरहरू र महान धनुर्धारीहरू छन्। यो चाहिँ दुर्योधनले आफ्नो गुरुलाई भनेको है त। हाम्रो पक्षमा कहिल्यै नहार्ने स्वयं तपाईँ हुनुहुन्छ। गुरु द्रोणलाई हराउन त्यति सजिलो थिएन, त्यही भएर यसले के गरेछ, आफ्नो गुरु द्रोणलाई हैन प्रशंसा गरेछ, कहिले तपाईँ हार्नुहुन्न, स्वयं तपाईँ हुनुहुन्छ भनेर। र आफ्नो इच्छा भए मात्र मर्न सक्ने भीष्म पितामह हुनुहुन्छ। भीष्म पितामह भनेको दुर्योधन र पाण्डवको दुवैको हजुरबुवा हो है त। पितामह भनेको हजुरबुवा भनेको पितामह भनिन्छ। अनि उहाँ चाहिँ दुवैको हजुरबुवा हो र उहाँले चाहिँ इच्छा मृत्युको वरदान पाउनुभएको थियो हैन आफ्नो बुवाबाट। अनि त्यही भएर आफ्नो इच्छा लागे मात्र मर्न सक्ने त्यस्तो वरदान पाउनुभएको थियो भीष्म पितामहले। अनि दुर्योधनले चाहिँ त्यही भनिरहेको छ, हाम्रो शक्ति नाप्न नसकिने छ, मतलब हाम्रो शक्ति असीमित छ भनेर भनेछ। हामीलाई भीष्म पितामहले संरक्षण गर्नुहुन्छ, त्यसैले हामी सबैले उहाँलाई चारैतिरबाट सहयोग गर्नुपर्छ, हामीले भीष्म पितामहलाई जोगाउन पर्छ भनेर दुर्योधनले आफ्नो गुरुलाई भनेछ। अब दुर्योधनले यति भनिसकेपछि अब अर्को पङ्क्तिमा के हुन्छ हेरौँ है त। युद्धको घोषणा गर्नको लागि भीष्म पितामहले सिंह गर्जे जस्तो ठुलो स्वरले आफ्नो शङ्ख बजाउनुभयो। त्यसपछि युद्धको मैदानमा उभिएका सबै योद्धाले आफ्नो शङ्ख, ढोल र अन्य बाजा बजाए, जसले गर्दा अत्यन्त डरलाग्दो भयङ्कर आवाज सुनिन थाल्यो। कोलाहलपूर्ण आवाजले आकाश र धरतीलाई गुन्जायमान बनाइदियो। हनुमानको चिन्ह अङ्कित भएको सेतो घोडाहरूले नारिएको विशाल रथमा बसेर अर्जुन र भगवान श्रीकृष्णले आआफ्नो शङ्ख बजाउनुभयो। युद्ध सुरु हुनुभन्दा पहिला अर्जुनले आफ्नो विपक्षमा उभिएका दुर्योधन र उनका भाइहरूलाई देखे। त्यसपछि उनलाई दुर्योधन र उनका भाइहरूलाई साथ दिन आएका अरू योद्धाहरूलाई हेर्न मन लाग्यो। उनले यो कुरा आफ्नो रथका सारथी श्रीकृष्ण भगवानलाई भने। अर्जुनले दुवै पक्षका योद्धाहरू देख्न सकुन् भनेर श्रीकृष्णले उनको रथलाई दुवै पक्षको सैनिकहरूको बीचमा लगेर अडाउनुभयो। अब यसमा चाहिँ के भयो भन्दा दुर्योधनले गुरु द्रोणलाई प्रशंसा गरेपछि भीष्म पितामहले के गर्नुभयो, ठुलो स्वरले सिंह गर्जे जस्तो ठुलो स्वरले आफ्नो शङ्ख बजाउनुभयो। त्यसपछि अरू सबै योद्धाहरू जो मैदानमा उभिएका थिए सबैले आआफ्नो शङ्ख, ढोल र बाजाहरू बजाए, जसले गर्दा युद्धभूमिमा अत्यन्त डरलाग्दो भयङ्कर आवाज सुनिन थाल्यो, ठुलो आवाज सुनिन थाल्यो। कोलाहलपूर्ण वातावरण भयो युद्धभूमिमा। कोलाहलपूर्ण आवाजले आकाश र धरतीलाई गुन्जायमान बनाइदियो। आकाश गुन्जियो, धरती पनि गुन्जियो। अब हुन्छ श्रीकृष्ण र अर्जुनको एन्ट्री। हनुमानको चिन्ह अङ्कित भएको सेतो घोडाहरूले नारिएको विशाल रथमा बसेर अर्जुन र भगवान कृष्णले आआफ्नो शङ्ख बजाउनुभयो। दुवैजनाले आआफ्नो शङ्ख बजाउनुभयो। युद्ध सुरु हुनुभन्दा पहिला अर्जुनले आफ्नो विपक्षमा उभिएका दुर्योधन र उनका भाइहरूलाई देखे। अब अर्जुनले अर्को साइडमा, जुन अर्को युद्धको अर्को साइडमा थियो, उनले चाहिँ आफ्नो विरुद्धमा लड्न आएका आफ्ना भाइहरूलाई देखे, दुर्योधनलाई देखे। त्यसपछि उनलाई दुर्योधन र उनका भाइहरूलाई साथ दिन आएका अरू योद्धाहरूलाई हेर्न मन लाग्यो। अर्जुनलाई चाहिँ के भयो, उता को को उभिएका छन्, मेरा आफन्तीहरू छन्, मेरा हजुरबुवादेखि लिएर गुरुहरू पनि उतै छन्, त्यही भएर एकचोटि हेरौँ भनेर उनलाई चाहिँ हेर्न मन लाग्यो। उनले यो कुरा आफ्ना रथका सारथी श्रीकृष्णलाई भने। श्रीकृष्ण भगवान चाहिँ हैन, भगवान भएर पनि अर्जुनको रथको सारथी हुनुहुन्थ्यो। सारथी भनेको चालक या ड्राइभर। अर्जुनले दुवै पक्षका योद्धाहरू देख्न सकुन् भनेर श्रीकृष्णले उनको रथलाई दुवै पक्षका सैनिकहरूको बीचमा लगेर अडाउनुभयो। श्रीकृष्ण भगवानले पनि अर्जुनले भने जस्तै गर्नुभयो। उहाँले चाहिँ रथलाई लगेर बीचमा अडाउनुभयो, दुवै पक्षको सेनाको बीचमा अडाउनुभयो। यति भएपछि अब के भयो भन्ने हेरौँ होइन। युद्धभूमिको बीचमा उभिएर हेर्दा उनले आफू विरुद्ध लड्न आएका आफन्त र साथीहरूलाई देखे। उनले त्यहाँ आफ्ना बुबा, हजुरबुबा, गुरु, मामा, दाजुभाइ, छोरा, नाति, मित्र र शुभचिन्तकहरूलाई देखे। यस्तो दृश्य देखेपछि उनको शरीर काँप्न थाल्यो र मुख सुक्न थाल्यो। अर्जुन निकै आत्तिए। उनको हातबाट धनुष बाण चिप्लियो। उनले अब एकैछिन पनि त्यहाँ उभिन सक्ने क्षमता आफूमा नभएको श्रीकृष्णलाई बताए। मैले आफूलाई बिर्सदैछु, मेरो मन चञ्चल भइरहेको छ, मैले केही राम्रो देखिरहेको छैन। युद्धमा आफ्नो आफन्तहरूलाई मार्नमा मैले कल्याण देख्दिन भनेर अर्कोमा आउँछ है। युद्धभूमिको बीचमा उभिएर हेर्दा उनले आफू विरुद्ध लड्न आएका आफन्त र साथीहरूलाई देखे। उनले जति पनि आफन्तहरू साथीहरू त्यहाँ उभिएका थिए, आफ्नो विरुद्धमा उभिएका थिए, उनलाई देखे होइन। उनले चाहिँ त्यहाँ आफ्नो हजुरबुवा, बुवा, गुरु, मामा, दाजुभाइ, छोरा, नाति, मित्र र शुभचिन्तकहरूलाई देखे। आफ्नै आफन्तहरू होइन, त्यति नजिकका आफन्तहरूलाई देखे। अब यस्तो दृश्य देखेपछि उनको शरीर काँप्न थाल्यो र मुख सुक्न थाल्यो। उनी चाहिँ अब एक्कासी डराए होइन। त्यो देखेपछि अब मैले यिनीलाई कसरी मार्न सक्छु र यिनीहरू चाहिँ मेरो विरुद्धमा लड्न आछन्, मेरै आफन्तहरू भनेपछि अर्जुनलाई त्यति बेला कस्तो भएको थियो होला। अर्जुन निकै आत्तिए। उनको हातबाट धनुष बाण चिप्लियो, हातबाट धनुष बाणै चिप्लियो। उनले अब एकछिन पनि त्यहाँ उभिन सक्ने क्षमता आफूमा नभएको श्रीकृष्णलाई बताए। उनले चाहिँ अब म उभिन सक्दैन यहाँ, मैले चाहिँ यो दृश्य हेर्न सक्दैन भनेर श्रीकृष्णलाई भने। मैले आफूलाई बिर्सिँदैछु र मेरो मन चञ्चल भइरहेको छ, मैले केही राम्रो देखिरहेको छैन। यो राम्रो कुरा पनि होइन, आफ्नै आफन्तहरू आफ्नो विरुद्धमा छन्। अनि अर्जुन डराउने नै भए। युद्धमा आफ्ना आफन्तलाई मार्नमा मैले कल्याण देख्दिनँ भनेर अर्जुनले श्रीकृष्णलाई भन्छन्। र अघि छुटेको पंक्ति, मैले कल्याण देख्दिनँ र न जितेपछि पाइने राज्य र सुखको इच्छा नै ममा छ। आफ्नो आफन्तहरूलाई मारेर, आफ्नै मामा, भाइ, त्यसपछि गुरु होइन, यिनीहरूलाई मारेर, साथीहरूलाई मारेर अनि तिनीहरूलाई मारेपछि अनि पाइने राज्य होइन, त्यो पाएर मलाई चाहिँ सुख हुन्न, बरु म लड्दैन भनेर चाहिँ अर्जुनले श्रीकृष्णलाई भनेका छन्। अब अर्जुनले के भन्छन् त्यो हेरौँ। हे माधव, यो राज्य, सुख र भोग हामीलाई हाम्रै परिवार र आफन्तका लागि त चाहिन्छ, तर यहाँ हाम्रो आफ्नै परिवार र आफन्तका व्यक्तिहरू हामी विरुद्ध लड्न आएका छन्। यिनीहरूलाई मारेर पाइने सुख भोग र राज्यले हामीलाई के फाइदा भयो? त्यसैले कृष्ण, मलाई विजय पनि चाहिएन, राज्य र सुख केही पनि चाहिएन। यिनीहरूलाई मारेर मलाई पृथ्वी त के, स्वर्ग, मर्त्य र पाताल तिनै लोकको राज्य पनि चाहिएन। यिनीहरूको बुद्धि भ्रष्ट भएको छ। आफ्नै परिवारलाई मार्न पनि यिनीहरू पछि हट्दैनन्। यसरी परिवारभित्र युद्ध भयो भने त वंशको विनाश हुन्छ, कुल परम्पराको नाश हुन्छ। यिनीहरूलाई मारे हामीलाई पाप लाग्छ। यसरी बाँकी रहेको परिवार पनि पापी हुन जान्छ। आफ्नै परिवारलाई मारेर कुलघात गर्नेहरू नर्कमा जान्छन्। यिनीहरूले मलाई मार्न चाहे मारुन्, तर म यिनीहरूलाई मार्दिन। अब अर्जुनले माधवलाई के भने भन्दा, श्रीकृष्ण भगवानलाई के भने भन्दा, यो राज्य, सुख र भोग हामीलाई हाम्रै परिवार र आफन्तका लागि त चाहिन्छ भने उनले। र यो कुरा एकदम प्र्याक्टिकल पनि हो। अब जस्तै हामीले पनि घर बनाउँछौँ, हामीले सम्पत्तिहरू जोड्छौँ, हामीले कसको लागि गर्छौँ त्यो भनेको होइन, हामीले चाहिँ आफ्नो परिवार, आफ्नो आफन्तको लागि भनेर गर्छौँ, सबै मान्छेले गर्छौँ। अनि अर्जुनले पनि यही सोचेका थिए। तर यहाँ हाम्रो आफ्नै परिवार र आफन्तका व्यक्तिहरू हामी विरुद्ध लड्न आएका छन्। तर हाम्रै आफन्तहरू र आफ्नै परिवारका सदस्यहरू, भाइहरू होइन, आफ्नै गुरु, आफ्नै हजुरबुवासम्म पनि, आफ्नै मामा पनि, मामा भान्जादेखि लिएर सबैजना हामी विरुद्ध लड्न आएका छन्। यिनीहरूलाई मारेर पाइने सुखभोग र राज्यले हामीलाई के फाइदा भयो? अब यिनीहरूलाई मारेर हामीलाई चाहिँ के सुख पाइन्छ होइन, के मजा आउँछ हामीलाई, के आनन्द आउँछ, अनि पछि गएर हामीलाई के फाइदा हुन्छ भनेर चाहिँ अर्जुनले भने श्रीकृष्ण भगवानलाई। त्यसैले कृष्ण, मलाई विजय पनि चाहिएन, मलाई जित्न परेन होइन, मलाई जित चाहिएन, यो युद्ध लडेर म जित्न चाहन्न। राज्य र सुख केही पनि चाहिएन, मलाई राज्य पनि चाहिएन, सुख पनि चाहिएन। आफ्नै आफन्तहरूलाई मारेर, आफ्नै भाइहरूलाई मारेर, परिवारलाई मारेर मलाई राज्य र सुख केही पनि चाहिएन। यिनीहरूलाई मारेर त मलाई पृथ्वी त के, स्वर्ग, मर्त्य, पाताल तिनै लोकको राज्य पनि चाहिएन। पृथ्वी त के होइन, स्वर्ग पनि चाहिएन। मर्त्य लोक भनेको पनि पृथ्वी नै हो है त, पृथ्वीलाई मर्त्य लोक भन्छ। पृथ्वी लोक पनि चाहिएन र पाताल तिनै लोकको राज्य दिए पनि चाहिएन। यिनीहरूको बुद्धि भ्रष्ट भएको छ। जो म विरुद्ध लड्न आएका छन्, हामी विरुद्ध लड्न आएका छन्, यिनीहरूको चाहिँ बुद्धि भ्रष्ट भएको छ। आफ्नै परिवारलाई मार्न पनि पछि हटेका छैनन् होइन, आफ्नै परिवार विरुद्ध युद्ध गर्न लागेका छन्। यसरी परिवारभित्र युद्ध भयो भने त वंशको विनाश हुन्छ। वंशको विनाश त हुन्छ, आफ्नै एकअर्कालाई काटेर मारेपछि, युद्ध गरेर मारेपछि वंशको विनाश हुन्छ, कुल परम्पराको नाश हुन्छ। हाम्रो जति पनि एउटा परिवारभित्र संस्कृति हुन्छ, संस्कार हुन्छ, परम्परा हुन्छ, त्यसको त नाश हुन्छ। यिनीहरूलाई मारे हामीलाई पाप लाग्छ, हामीलाई अब अरूलाई मार्यो भने पाप पनि लाग्छ। यसरी बाँकी रहेको परिवार पनि पापी हुन जान्छ। यदि हामीले यिनीहरूलाई मार्यौँ भने हामी पनि पछि पापी हुन्छौँ, किनकि हामीले आफ्नै परिवारलाई मारेको हुन्छौँ, त्यही भएर हामी नै पापी हुन जान्छौँ। आफ्नै परिवारलाई मारेर कुलघात गर्नेहरू नर्कमा जान्छन्। हो, अब मारेर होइन नर्कमा पनि जान्छन् आफ्नै परिवारलाई मार्नेहरू, उनीहरू कुलघाती हुन्छन्। यिनीहरूले मलाई मार्न चाहे मारुन्, तर म यिनीहरूलाई मार्दिनँ, मैले मार्न सक्दिनँ भनेर अर्जुनले श्रीकृष्ण भगवानलाई भने यी कुराहरू। अब अर्जुनले श्रीकृष्ण भगवानलाई के भन्छन् भन्दा, यो युद्धमा हाम्रो परिवारलाई त पाप लाग्छ नै, हाम्रो समाजका स्त्रीहरू पनि दूषित हुनेछन्। पुरुषहरू युद्धमा मारिएपछि स्त्री बेघर हुनेछन्, जसले गर्दा भविष्यमा वर्णशङ्कर सन्तानहरू उत्पन्न हुनेछन्। उनले के भने, हामीलाई त पाप लाग्छ नै र समाजका स्त्रीहरू पनि दूषित हुनेछन्। अब कसरी भन्दा पुरुषहरू जब मारिन्छन् तब स्त्रीहरू बेघर हुन्छन् होइन, यसले गर्दा चाहिँ भविष्यमा वर्णशङ्कर सन्तानहरू उत्पन्न हुन्छन्। वर्णशङ्कर भनेको चाहिँ, वर्णशङ्कर सन्तान भनेको चाहिँ जस्तै संस्कार नभएको हुन्छ नि, संस्कृतिहरू नभएको अथवा कुनै परम्पराबाट नआएको सन्तानहरूलाई चाहिँ वर्णशङ्कर सन्तान भनिन्छ। अर्जुनले श्रीकृष्णलाई त्यति भनिसकेपछि उनले के भन्छन्, अब के गर्छन्? यति कुरा भनेर अर्जुनले मनमा चिन्ता लिँदै आफ्नो धनुष बाण एकातिर पन्छाएर रथमा गएर बसे। यति कुरा भनिसकेपछि म आफ्नो परिवार विरुद्ध लड्दिनँ होइन, मेरा परिवारहरू मूर्ख छन्, यिनीहरू मेरो विरुद्ध हाम्रो विरुद्ध लड्न आएको छन्, आफ्नै परिवारसँग लड्न पनि यिनीहरूले होइन त्यसमा चाहिँ त्यत्रो आँट हिम्मत गरेका छन् होइन, त्यो आँट हिम्मत मैले गर्न सक्दैन।
म अरूसँग लड्न सक्छु, आफ्नै परिवारसँग लड्न सक्दैन भनेर परिवार भएको हुनाले उनी युद्धबाट डराए। त्यसपछि उनले के गरे, मनमा चिन्ता लिएर धनुष बाण एकातिर पन्छाएर रथको पछाडि गएर बसे। अर्जुनले यति भनिसकेपछि यहीबाट गीता सुरु हुन्छ। यो अध्यायमा हामीले महाभारतको छोटो परिचय र युद्धभूमिको निरीक्षणको बारेमा पढ्यौँ। युद्धभूमिमा के के भयो, दुर्योधनले के भन्यो, श्रीकृष्ण र अर्जुनको बीचमा के कुरा भयो र अर्जुनले के भने भन्ने चर्चा अध्याय 1मा दिइएको छ। अन्तिममा अर्जुनले युद्ध लड्नबाट आफू पछि हट्न चाहेको कुरा श्रीकृष्णसँग गरे। अब हामीले अर्को भिडियोमा गीताको दोस्रो अध्याय पढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।